प्रब्लम होइन। अब म यहीँ थिएँ एक दिन 10 बजे ढुङ्गा हानो, यहाँ 10 बजे हेर्दा यहाँ हुँदा हुँदा 10 बजे हानो, यो 2-4 दिनको अगाडि कुरा हो।
तपाईँ यहाँ अह
दुईवटा ढुङ्गा, एउटा ढुङ्गा डङ्गै हानो, हेरियो रेगुलर, अर्को ढुङ्गा पनि त्यहीँ अब बज्रियो।
हजुर। अह
बज्रिएपछि त अब मान्छे छैन, फ्री छ, उता साथी छ, म छु, भाइ छ, छोरो सबै हेरिँदाखेरि ढुङ्गा कहाँबाट त गयो त?
ढुङ्गा चाहिँ जे होस् यतैबाट गयो होइन त?
अब माथि धुरीमा ट्वाङ गर त्यति हो। अब कहाँबाट त आयो भने त, अब धुरी ढुङ्गा कहाँबाट आयो भन्नु?
ओहो,
पल्लो घरबाट आयो कि बाटोबाट आयो कि यहाँबाट आयो कि वहाँबाट गयो, कसरी भन्ने?
आउने
मात्रै ढुङ्गा हान्छ कि त्यस्तो कुनै चाहिँ उयो सङ्केतहरू पनि दिन्छ, रुने ओर्ने तर्साउने?
धुरीमा होइन, रुने सङ्केत दिँदैन, गएको हिँडेको भित्तामा ड्याङड्याङ हानेको मान्छेको चाल स्याम गर्छ।
फेरि पाइला पनि भेटिन्छ, पाइला पनि भेटिन्छ।
ओहो, लु यो त भूतै नै होला लु।
अनि यो चाहिँ के छ भने
हिँडेको आवाज सुनिन्छ
हजुर।
हिँडेको
सुनिन्छ
तर मान्छे देखिँदैन।
आवाज सुनिन्छ होइन। तपाईँको फेरि अर्को कुरो रहस्य के भने यहाँ जस्तो पाइला छ नि, यो तल पाइला त्यस्तै हुन्छ।
छर्लङ्ग एकचोटि हामीले देखा हो, तर एकैछिनमा बिलायो मान्छे।
छ, एक दिन पनि चुकेको छैन, एक दिन के यस्तो स्वाद छैन कि हामीलाई ढुङ्गा हानेन भन्ने स्वाद छैन हामीलाई,
ओहो, भनेपछि एक दिन त्यस्तो दिन छैन, रेकर्ड छैन।
त्यो दिन छैन हामीहरूलाई कि आज ढुङ्गा हानेन, आज ढुङ्गा हानेन, आज त ह्याप्पी है भन्ने कुरो कुनै दिन छैन कि आज ढुङ्गा हानेकै छ, बोल निकालेको छ, कोही हिँडेको छ, कोही बेला हात देखिएको
हामी सबै कन्फ्युज भइरहेछौँ क्या,
जस्तो कि अघि पनि तपाईँले भन्नुभयो नि हात देखियो, अनि जस्तो ढोकामा ड्याङ्ग गर्छ अनि हिँड्छ भन्नुभयो नि, त्यतिखेर झट्टै निस्केर हेर्नुहुन्न?
छ। हेरिन्छ, कति हेरिन्छ हेरिन्छ।
देखिँदैन मान्छे।
देखिँदैन।
ओहो, लु यो त अनि अचम्मै भयो नि त।
त्यही त होइन, आश्चर्य यही हो, भूत प्रेतै हो नै भन्ने विश्वास लाग्छ। किन लाग्छ भन्दाखेरि 2 महिनासम्म के पेसामा हान्छ त मान्छेले ढुङ्गा?
छर्लङ्ग मान्छे देखे पनि
मान्छे देखेको पनि छैन हामीहरूले होइन।
आफै बिलाउँछ त मान्छे।
अब कति चेक गर्छौँ, यता उता पुरै हेर्छौँ, खोला खोला चेक गरेर केटाहरू साथीभाइ सबै चेकिङ गरेको ड्युटी बसेर लुकेर बसेको हुन्छ।
यो धानबारी हामी चारैतिर मान्छे फैलिएर बस्दाखेरि पनि हामीले समाउन सकेनौँ त।
पुरै लुकेर बस्दाखेरि पनि ढुङ्गो त आएको घरमा ट्वाङ गर्छ, अनि अब ड्याङ गर्छ, ड्याङ गरेपछि हामी छौँ त यतै, अनि त्यहाँ कहाँबाट आयो, तपाईँले त्यताबाट हान्नु भएन भन्दा हामी पनि हेरिरहेका छौँ, तपाईँले हान्नु भएन भने हामीमा डिसेस हुने सम्भावना बेला बेला हुन्छ।
अँ
अब त पत्तो नलागेपछि त भन्नु पऱ्यो नि त।
अहिले त्यस्तै भयो,
मोरङको पथरी नगरपालिका वार्ड नम्बर 9 पुलचोकमा दिउँसे भूत आतंक मचिएको छ।
यहाँदेखि हामीहरू इमर्जेन्सी कुदेर गुडुडु हेर्दाखेरि काहीँ मान्छे हुँदैन, काहीँ भाग्ने ठाउँ छैन, तर उता उता ढुङ्गा हान्दा उता गयो भने यता ढुङ्गा हान्छ, यता ढुङ्गा हान्दा यता गयो भने यता आउँछ फेरि।
अँ ए
अनि त्यो कारण चाहिँ के हो त? मान्छे हो पनि।
एक दिन मात्रै भयो त्यस्तो।
अँ
अब मान्छे हो त्यो के अरे एक दिन चाहिँ के भयो भने हाम्रो भिडन्त जस्तै भयो।
हजुर हजुर।
किनभने लगभग भिडन्तै के सम्झ्यौँ, पहिले नेपाल सरकार र माओवादीको भिडन्त जत्तिकै लाग्यो हामीलाई त अनुभव। किन लाग्यो भन्दाखेरि यताबाट ढुङ्गा हान्ने, त्यता गुरुर जाँदाखेरि उता ढुङ्गा हानिदिने, उता ढुङ्गा हान्दाखेरि फेरि बिचमा हानिदिने।
अँ अँ
अनि अब हामीले के गर्यौँ भने अब उपाय केही भएन, जता ढुङ्गा हान्छ त्यतै हानिदिने भनेर उसले पनि हान्छ, हाम्रो पालामा हान्ने।
हान्ने
त्यसै गरेर 9:15सम्म क्या कर्मचारी चलाएर हामीले अब चाहिँ भूतसुत होला गल होला भन्ने एउटा रमाइलो पनि गरियो।
अँ
गरियो।
नभन्दा उसको जहिले पनि हाम्रो क्या पुरा लेभल छ, 9:15 भन्दा आउँदैन,
अँ ए बेलुकाको 9:15सम्म ढुङ्गा आउँछ।
त्यो सोना आउँछ, त्योभन्दा उता हान्दैन। हामी 12-1 बजी पिसाब फेर्न बाहिर निक्लिनु पऱ्यो, टोइलेट लाग्यो भने हामी एक्लो दुक्लो पनि निक्लिन सक्छौँ, हामीलाई ढुक्क छ कि आउँदैन भन्ने कुरोमा।
आनन्द हुन्छ फेरि।
साँझ परेपछि घर घरबाट बाहिर निस्केर एक ठाउँमा जम्मा भई बस्न बाध्य हुन्छन् स्थानीयहरू।
यो खोइ कहाँको ढुङ्गा हो?
कहाँको ढुङ्गा हो?
यो बाटाको ढुङ्गा पनि होइन।
तर यो ढुङ्गा चाहिँ हामीले यतिमा देखाएको, तर हामीसँग अरू पनि थुप्रै ढुङ्गा थिए। कोही अब मान्छे पछिको कुरा हुन्छ,
पहिला यता यता ठुल्ठुलो पनि आउँथ्यो, ठुल्ठुलो पनि आउँथ्यो।
अँ
ढुङ्गा भेट्ने बित्तिकै के अरे पछाडि फ्याँकिदिनु अनि हान्दैन भन्छ क्या कोही कोही व्यक्तिहरूले, अनि ढुङ्गा त्यसरी हानेर फ्याँकी पनि रहेको छौँ।
अँ
अहिले घरमाथि सायद छानामाथि यहाँ ढुङ्गा हेर्न सकिन्छ, अलिक परबाट हेर्नु। यो चाहिँ कस्तो भनेदेखि अब मान्छे हो कि भन्ने पनि के शङ्का छ भनेदेखि कोही कोही बेला अब त्यसरी हान्दाखेरि चाहिँ मान्छे पनि चोर आइपुगेको होला बाइचान्स होइन, उनीहरूको पाइला पनि भेटिन्छन् के आठा पाजा कहिलेकाहीँ चाहिँ।
अँ हजुर।
अनि मान्छे पो हो कि भनिन्छ, फेरि मान्छे हो भने रेगुलर 2 महिनासम्म ढुङ्गा हानिरहने त्यसलाई पेसा केमा आवश्यक छ र?
ढुङ्गा चाहिँ कतापट्टिबाट आउँछ हामीलाई?
ढुङ्गा त ब्याक साइडबाट, ब्याक साइड
पछाडिबाट आउँछ,
एउटा हो नि पछाडिबाट आउँछ है।
पछाडिबाट
पछाडिबाट आउँछ।
भनेपछि त्यो पछाडि चाहिँ कस्तो रहेछ त?
पछाडि एकदम विकट ठाउँ छ नि।
दिक्कत ठाउँ छ। अनि के तपाईँहरूले पछाडितिर हेर्नु भएन? पछाडितिर
हामी पछाडि हेरेर ड्युटी नै बस्छौँ।
ड्युटी नै बस्नुहुन्छ, बेलुका बस्नुहुन्छ?
50-60 जना हामी ड्युटी बस्दा नि हामीलाई पाप लागेको छैन क्या।
राति बेलुका दिउँसो त हामी त्यति हुँदैनौँ, किन आफ्नो काममा हिँड्नु पऱ्यो नि त।
बेलुका चाहिँ कति बजीतिर हान्छ?
बेलुका अहिले नै सुरु छ एनी टाइम, मान्छे नभएको टाइममा ड्याङ्गै हानिहाल्छ हानिहाल्छ हानिहाल्छ।
ए अहिले पनि हान्छ? ए सुनसान बस्यो भने हान्छ।
सुरु सुरुमा त कुनै फटाकेटाहरूको काम होला भन्दै वास्तै गरेनन्, तर रातमा मात्र नभएर दिउँसै पनि छाना छानामा अनौठो खालको ढुङ्गाहरू फाल्न थालेका छन्। कहिले त निरन्तर ढुङ्गा आकाशबाट झर्न थालेपछि टिन्ने प्वाल पर्ला जस्तो अनुभव हुन्छ भन्छन् एक स्थानीय।
प्रहरी पनि आइरहेको हुन्छ, सर्चमा एक दुईचोटि आइरहेको हुन्छ।
हजुर हजुर।
प्रहरीले भन्दा हामी दिनौँ रातौँभरि ड्युटी बस्न सक्दैनौँ, हाम्रो पनि केस थुप्रै आइदिन्छ, बेला बेला हामी आएर हामीलाई चेक गर्छौँ त्यहाँ भन्ने कुरा त गर्नुभएको छ।
ए भनेपछि ढुङ्गा यो साइडबाट यता आउँछ।
यो
प्रहरीसम्म आएर यस गाउँमा ड्युटी खटिए, तर ढुङ्गा आकाशबाट झर्न भने अझै रोकिएको छैन। करिब निरन्तर 2 महिना हुन लाग्यो, तर आकाशबाट अनौठो खालको ढुङ्गाहरू अझै पनि झरि नै रहेको छ।
9 बजीभन्दा होइन 6 बजी नै सुरु हुन्छ।
रात 7:30 बजे 9 बजीभित्र
अनि यो त मान्छेले नै होला नि दाइ।
फेरि मान्छे भूत हो।
अब मान्छे हो भने 2 महिना रेगुलर भइसक्यो, त्यसको खेती होइन, एउटा सामान्य खेतीमा बोट बिरुवामा पानी हाल्न जायो भने त एक दिन छुट्छ भने यो त के पाउनु छ र यसमा थाहा भएन।
हजुर हजुर हजुर।
हामी बच्चा थियौँ होला, तर बच्चा बच्ची राख्ने हिँडाउने फिराउने त भयो होला, त्यस्तो अब कति ठाउँमा हुनसक्छ होइन।
त्यो चाहिँ हुनसक्छ। मैले जाने अनुसार चाहिँ योभन्दा माथि चाहिँ हामी पहिले मान्छे डढाउँथ्यौँ।
ए यहाँभन्दा कतिको माथि?
यो माथि यहाँभन्दा लगभग 300-400 मिटर होला माथि त्यो बाँधमा, त्यहाँ चाहिँ अब मान्छे डढाउने गरेको थियो पहिले।
ए हजुर।
होइन
के साँच्चीकै भूत प्रेत हुन्छ त? आउनुहोस्, यति बेला हामी स्थल रिपोर्टिङको लागि मोरङको पथरी नगरपालिका वार्ड नम्बर 9 पुलचोकमा तपाईँहरू लिएर गइरहेका छौँ।
भन्दा अलिक ठुलो ढुङ्गा हो होइन।
ए यो चाहिँ यो तपाईँको घरमा आएको ढुङ्गा हो यो चाहिँ?
कत्रो कत्रोसम्म चाहिँ ढुङ्गा
ए यो चाहिँ अँ सुरु सुरुमा भनेको त झन्डै पावाको आधी पावा जतिको आउँथ्यो सुरुमा।
ढुङ्गाहरू भनेको यत्रो त ढुङ्गा आउँछ होइन, यत्रोदेखि लिएर ग्याटिसमा हान्ने खालको ढुङ्गासम्म आउँछन्।
आउँछन्।
भए त्यो मान्छेले ग्याटिसले चाहिँ कहीँ निकै टाढो बसेर हानेको जस्तो लाग्छ।
कहाँबाट हो त सम्भव आफैले अनुमान गर्न सकौँ, लु कहाँबाट हान्न सक्ला त? घरकैमा त फेरि अन्त के अरे एउटा कुरा छ, के अरे एउटा मेन।
तपाईँको फेरि सुन्नु न,
यो ठुलो ठुलो खालको ढुङ्गा आउँथ्यो, अझ तपाईँको योभन्दा अझ ढुङ्गा घटिरहेछ, गेटिसको ढुङ्गा आउँछ अहिले।
ए घटिरहेछ।
अनि अर्को कुरा के छ भनेदेखि एउटा आश्चर्य चाहिँ के छ भनेदेखि ढुङ्गा हान्दाखेरि घरमै आउँछ, बाँकी टिनमा, टोइलेटमा, यसमा, भुइँमा, कोलामा, रुखमा ठ्याङ ठुङ ट्याङ टुङ आउनु पर्ने नि, आउँदैन, घरमै
मेन घरकै छानामा आउँछ।
घरको छाना मात्रै आउँछ।
आउँछ।
अँ
यो जुन यतापट्टि फर्केको छ नि, जुन बरन्डाको पछाडिको भाग
हजुर हजुर। जाउँ त बोल्दै बोल्दै
लु जाउँ।
हो ती मात्रै हो आउने भनेको।
के अरे असिना झरे जस्तो हो
असिना झरे जस्तो।
खासै छैन क्या यहाँनिर।
ओहो।
होइन। डर चाहिँ हामीलाई यस्तो किसिमको डर छ कि त्यहाँ कसैलाई ढुङ्गाले नलागोस् भन्ने डर छ।
हजुर हजुर।
ढुङ्गा हान्ने ओर्ने कर्मसम्म हामी लगभग बानी भयौँ जस्तो लाग्छ, प्रतिकार गर्न सक्छौँ कि जस्तो लाग्छ भिडन त क्या।
ए अब त
मेरो घरमा त अहिलेसम्म ढोकामा घरमा हान्नु गरेको छैन,
ए भनेपछि यो देखिएको घरतिर पनि गर्छ?
सबैतिर जहीँतिर हो,
गर्छ गर्छ।
ओहो।
टाइमै छुट्याउँदैन।
यो भनेपछि यो के अरे
यहाँ जम्मा कति घरमा गर्छ अरे, भान्छ अरे?
5 घर छ हाम्रो,
ए 5 घरमा।
5 घरमा चाहिँ एकदम
अँ
यो मकै झारी भित्रभित्रबाट त हान्दैन नि।
त्यहाँ छैन, त्यहाँ छैन, हान्दैन।
ओहो।
यहाँ हामी बजार जस्तै हुन्छ लगभग मान्छेहरू
ए यो बाटोभरि हुन्छ रातभरि?
हामी यहाँ बस्यौँ भने पछाडिबाट छानखान गरिदिन्छौँ।
रातभरि होइन, हाम्रो 9 बजीभन्दा उता हुँदैन, फेरि 9 बजीभन्दा उता हुँदैन, त्यसको निश्चित टाइम
अँ
हामी 50-60जनाको बाँधेर हामी चारतिर पर पर बसेर केयर गर्दाखेरि पनि हामीलाई सकिएन।
छ, 9 बजीभन्दा उता हान्दैन। 9 बजीभन्दा उता हान्दैन।
अब त्यो चाहिँ फेरि एकदम
धन्यवाद। मेरो नाम दिलबहादुर सुवेदी हो, यहीँ हो मेरो घरै यही हो।
हजुर हजुर।
र हामीलाई त यहाँ 2 महिनादेखि सताइराखेको छ, मान्छेले हो या भूतले हो केही थाहा छैन। पुलिस प्रशासन, इलाका, वार्ड कार्यालय, नगरपालिका क्या सबैमा सूचना क्या भइसकेको कुरा हो। अनि वरपर गाउँघर क्या छरछिमेकीको पनि यो कुरा सबैलाई थाहा भएकै कुरा हो। यहाँ चाहिँ केही गर्दा पत्ता लगाउन सकिएको छैन अहिलेसम्म।
सुरुमा चाहिँ कसरी यस्तो सुरुवात भयो?
त्यो सुरुवात चाहिँ ढुङ्गा एक्कासी घरमा ढुङ्गा हान्ने, अनि केही गएको आवाज आउने, मान्छे हो कि के हो कि आवाज आवाज, त्यति साह्रो छ्यार्ल्याङ्ग कुरो नदेख्ने नसुन्ने हामीहरू त्यो ढुङ्गा चाहिँ हान्ने घरमा रेगुलर ढुङ्गा हान्ने,
ढुङ्गा चाहिँ हान्ने। त्यसो ढुङ्गा हान्दा एउटा एउटा हान्छ कि गुटुङ गुटुङ हान्छ?
एउटा एउटा हान्ने हो, मान्छेले हाने जस्तो गरेर हान्ने हो।
अनि त्यो ढुङ्गा पनि भेटिन्छ।
ढुङ्गा भेटिन्छ, ढुङ्गा यहीँ छ मसित अहिले ढुङ्गा छ, यस्तो खालको ढुङ्गा छ यो ग्रेभलमा बाटोमा नि पाउँदैन यो ढुङ्गा, बगेको ठाउँको खोलाको ढुङ्गो जस्तो छ होइन।
ए हजुर हजुर।
तर यो त
यो हाम्रो पथरी खोलाको ढुङ्गा चाहिँ होइन हजुर, यो खोइ कहाँको ढुङ्गा हो?
अँ
कहाँको ढुङ्गा हो?
यो बाटाको ढुङ्गा पनि होइन।
अँ
तर यो ढुङ्गा चाहिँ हामीले यति मात्रै देखाएको, तर हामीसँग अरू पनि थुप्रै ढुङ्गा थियो। कोही अब मान्छे पछिको कुरा हुन्छ,
पहिला यता यता ठुल्ठुलो पनि आउँथ्यो, ठुल्ठुलो पनि आउँथ्यो।
अँ
ढुङ्गा भेट्ने बित्तिकै के अरे पछाडि फ्याँकिदिनु अनि हान्दैन भन्छ क्या कोही कोही व्यक्तिहरूले, अनि ढुङ्गा त्यसरी हानेर फ्याँकी पनि रहेको छौँ।
अँ
अहिले घरमाथि सायद छानामाथि यहाँ ढुङ्गा हेर्न सकिन्छ, अलिक परबाट हेर्नु त ढुङ्गै छ, त्यसलाई हेर्नुहोस् ढुङ्गै छ।
अँ
जाउँ त्यहाँ।
यो ढुङ्गामा लगभग यो ढुङ्गामा नि म्याच खान आउँछ त्यो ढुङ्गा हेर्नु त यता खालको होइन।
कहिले सेतो खालको ढुङ्गा, कहिले त खोलाको जस्तो चिसो उहाँलाई पाइला हिँडेर आउँदाखेरि त पाइला पनि देखिन्छ, त्यो पाइला देखिन्छ, त्यो मान्छे खोज्दै गयो फेरि त्यो मान्छे भेटाइँदैन, पाइला चाहिँ भेटाइन्छ।
अँ अह यो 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 नखेलाइराख्नु ल, फेरि खेल्छ फेरि आवाज आउँछ, छोडिदिनु। ए कसो दाजुले चाहिँ
हजुर
अनि भयो भने होइन, ऊ त एउटै हो
इट्की बस्यो भन्छन् होइन?
होइन। प्रहरी पनि आइराखेको हुन्छ, सर्चमा एक दुईचोटि आइराखेको हुन्छ।
हजुर हजुर हजुर।
प्रहरीले भन्दा हामी दिनौँ रातौभरि ड्युटी बस्न सक्दैनौँ, हाम्रो पनि केस थुप्रै आइदिन्छ, बेला बेला हामी आएर हामीलाई चेक गर्छौँ त्यहाँ भन्ने कुरा त गर्नुभएको छ।
हेर्नु त त्यो भाग्ने ठाउँ पनि छैन मान्छे हुनु भने फेरि।
अँ
अब तल डिल हेर्नु कस्तो एरिया छ होइन,
लु डिल हेर्नु जाउँ त।
ए यो त अनि अचम्मै घटना भयो नि त है। अनि के छ त, धामीहरू राख्नु भयो कि भएन?
अचम्म भएछ
राखेको
राख्यो।
के भन्छ धामीले?
धामीले उसले उसको जान्ने विद्या गरेर गयो अनि उसको कर्तव्य ड्युटी गरेर गयो,
ए केही पार लागेन।
ठिक हुन्छ भन्छ। अब उसलाई अब ठिक हुन्छ भनेपछि गइसकेपछि सक्यो, उसको काम ड्युटी पुरा भयो।
अह
अब ठिक त झन् पो ढुङ्गा हान्छ धेर।
एहे लु यता त झन् एकदमै घमासान छ है।
अब हेर्नुहोस्, अब यो तल धेरै खोला छ होइन,
अब यहाँनिर
हजुर, यो चाहिँ कुन खोला हो यो?
यो हाम्रो पथरी खोला हो।
ए अँ
यो तलबाट ढुङ्गा हानेको घरमा पुग्छ त? तपाईँ आफै अनुमान गर्नुहोस् त, पुग्दैन,
घर भनेको त धेरै टाढा छ नि होइन?
पुग्दैन।
धेरै टाढा।
यत्रो बाँसबारी छ।
अब यत्रो ढुङ्गा चाहिँ होइन, यो तल खोलाबाट हान्दाखेरि धेरै माथि आउला, यहाँसम्म आउला होइन, यहाँदेखिको पर घरमा धुरीमा त पुग्दैन नि त।
अँ अँ हजुर। अँ
अब त्यो पनि बाँस झ्याङ यस्तो छ, हेर्नुहोस् त, बाँस झ्याङ देखाइदिनुहोस् त, ठोकिन्छ, बोट बिरुवा ठोकिन्छ, टिनमा ठोकिन्छ, दाउरामा ठोकिन्छ, काहीँ केही बार।
यो बाँसतिरै ठोकिन्छ ओर्छ
अब हेर्नुहोस् बार, अब उता आवजावत गर्नको लागि पुरै बार छ यस्तो।
तपाईँको यो हामी हिजो पनि होइन, उहाँको आमा, यहाँको दिदी, यहाँनिर ठ्याक्कै हामी उमेश, म, हामी चारजना पाँचजना केटाहरू थियौँ, यहाँ बस्यौँ राति होइन बेलुकै खानासाना खाइसकेर नखाइसकिकन आएको हामी।
राति बेलुका। हजुर।
अनि त्यसरी आयौँ हामी, यहाँ छोरा मान्छे हुँदा हान्दैन, तपाईँहरू छोरी मान्छे यहाँ बस्नु, हामी परतिर जान्छौँ भनेर कता कताबाट अस्ति त्यस्तै कुरा आएर उमेशलाई पनि हामीले लिएर गयौँ हिजो चाहिँ।
अँ
अनि तपाईँको मम्मी यहाँ दिदी यहाँ बसेर हेर्दै गर्नु कतिको आउँदो रहेछ कि आउँदो रहेछ भनेर ठ्याक्कै हामी त्यो परतिर कलपट पुग्न पाएको छैन, यहाँ ढोकामा ड्याम कि ड्याम हानेर मान्छे कुदो। अब उहाँ मान्छे नै हो भने अब उहाँदेखि हामी यहाँ आइपुग्दा त त्यो पनि यहाँदेखि उत्रेर उता कता पुगिहाल्छ।
कुदेको भए
अँ
मेन समस्या यो भएको यहाँ। अनि तपाईँको दिउँसो काण्ड, यो दिउँसो किन हान्न थाल्यो भने मलाई जहाँसम्म लाग्छ हामी बेलुका जहिले पनि ड्युटी गर्छौँ यहाँ, के हानिसक्छ हामीले खाना खानुभन्दा 7, अब खानासाना खाइसक्दा त 7:30 8 बज्छ कोही बेला होइन, त्योभन्दा अगाडि हानिसक्छ, ड्युटी पुरा गरिहाल्छ एक ठेक दुई खेप हानेपछि।
हजुर हजुर।
अनि के बेलुका अब 8-9 बजे के अरे 8 बजेदेखि उता अब लु आज त हानिसक्यो अघि नै भनेर गइन्छ नि, अनि ढोकातिर आएर हान्छ, फेरि
ढोकामै हान्छ
ढोकामा
ढोकामै हान्छ।
अब कति चेक गर्छौँ यता पुरै हेर्छौँ, खोला खोला चेक गरेर केटाहरू साथीभाइ सबै चेकिङ गरेर ड्युटी बसेर लुकेर बसेको हुन्छ।
चिलाउँछ त मान्छे। यो धानबारी हामी चारैतिर मान्छे फैलिएर बस्दाखेरि पनि हामीले समाउन सकेनौँ त।
पुरै लुकेर बस्दाखेरि पनि ढुङ्गो त आएको घरमा ट्वाङ गर्छ। अनि अब
त्यसले होला लु।
पाइला पनि भेटिन्छ,
अनि यो चाहिँ के छ भने
हिँडेको आवाज सुनिन्छ
हजुर।
सुनिन्छ,
तर हिँडेको आवाज सुनिन्छ होइन।
मान्छे देखिँदैन।
तपाईँको फेरि अर्को कुरो रहस्य कस्तो भने यहाँ जस्तो पाइला छ नि यो तल पाइला त्यस्तै हुन्छ।
छर्लङ्ग एकचोटि हामीले देखा हो, तर एकैछिनमा बिलायो मान्छे।
कहाँ तल भनेको यहाँ मुनि?
यो मुनि बाटामा
यहाँ मुनि
लु यो त प्रहरी आएको
त्यति हो,
ए प्रहरी
बेला पनि हान्छ ढुङ्गा।
हान्छ हान्छ
आइस अस्ति एकखेप प्रहरी आएको बेला हानो,
हजुर।
हान्नु
हिजो अस्ति चाहिँ फेरि तपाईँको प्रहरी आएको बेला हानेन, हामी
अँ
कुनै बेला हान्छ, कुनै
ठ्याक्कै निक्लेर गइसक्यौँ नि।
अँ
अब चक्कमा सुनसान हुन्छ अनि चाहिँ बजाउँछ
अनि फेरि हान्छ।
ढाँचे जस्तो नि,
ढाँटे जस्तो।
अँ
अनि यो तपाईँको भूत हो चाहिँ भनेर मलाई चाहिँ लाग्दैन है,
ढाँचे जस्तो
अँ
फेरि एक मनले
किनभने छोरा मान्छेहरू हामी यहाँ घरमा यतै गनागुनु गरेर बसिरहेको छ भने ढुङ्गा आउँदैन, अनि हामी त्यहाँदेखि हिँड्यौँ है भनिसकेपछि चाहिँ आउँछ।
छोरी मान्छे मात्रै छ है भनेपछि आउँछ।
छोरी मान्छे मात्रै छ, अब आइमे केटाकेटी छ भनेपछि आउँछ।
त्यो त अब एक दिन चाहिँ हाम्रो यहाँ पल्लो घर बहिनीलाई ढुङ्गाले लाग्यो खुट्टामा, यो 3-4 दिन भएको छ।
ए अँ
ढुङ्गाले लाग्यो, त्यति जोरले चोट लाग्ने हिसाबले होइन, अब घरबाट ठोकेर आएर कता कता आउ छिटाएर लाग्यो होइन, लागेर 2-3 दिन दुःख अझ पनि दुखिरहेकै छ।
हजुर।
ढुङ्गाले योभन्दा अलिक ठुलो ढुङ्गा हो होइन।
कत्रो ढुङ्गाले हान्यो त्यहाँ चाहिँ? ए यो चाहिँ यो तपाईँको घरमा आएको ढुङ्गा हो यो चाहिँ?
कत्रो कत्रोसम्म चाहिँ ढुङ्गा
ए यो चाहिँ अँ
ढुङ्गाहरू भनेको यत्रो त ढुङ्गा आउँछ होइन,
सुरुमा भनेको त झन्डै पावाको आधी पावा जतिको आउँथ्यो सुरुमा त।
अँ
यत्रोदेखि लिएर ग्याटिसमा हान्ने खालको ढुङ्गासम्म आउँछन्।
आउँछन्।
भए त्यो मान्छेले ग्याटिसले चाहिँ कहीँ निकै टाढो बसेर हानेको
अँ
कहाँबाट हो त सम्भव आफैले अनुमान गर्न सकौँ, लु कहाँबाट हान्न सक्ला त?
जस्तो लाग्छ।
घरकै मात्र। फेरि अन्त के अरे एउटा कुरा छ, के अरे एउटा मेन,
तपाईँको फेरि सुरुमा पनि यो ठुलो ठुलो खालको ढुङ्गा आउँथ्यो, अझ तपाईँको योभन्दा अझ ढुङ्गा घटिरहेछ, गेटिसको ढुङ्गा आउँछ अहिले,
ए घटिरहेछ।
अनि अर्को कुरा के छ भनेदेखि एउटा आश्चर्य चाहिँ के छ भनेदेखि ढुङ्गा हान्दाखेरि घरमै आउँछ, बाँकी टिनमा, टोइलेटमा, यसमा, भुइँमा, कोलामा, रुखमा ठ्याङ ठुङ ट्याङ टुङ आउनु पर्ने नि, आउँदैन,
अँ
मेन घरकै छानामा
घरमै आउँछ।
घरको छाना मात्रै आउँछ।
अँ
यो जुन यतापट्टि फर्केको छ नि, जुन बरन्डाको पछाडिको भाग
जाउँ त बोल्दै बोल्दै।
लु जाउँ।
हो ती मात्रै हो आउने भनेको।
ए पछाडिको भाग पनि आउँछ अनि अगाडिको भाग पनि।
अनि यो छानामा आउँछ आउँछ आउँछ।
अगाडि अगाडि जाँदैन ढुङ्गा, कुनै पनि ढुङ्गा अगाडि झरेको छैन।
अनि अहिले छत माथि नै छत ढुङ्गा
अस्ति एउटा झऱ्यो, उतापट्टि पनि छ।
भनेपछि ढुङ्गा चाहिँ पुरा माथि आकाशबाटै झरे जस्तो गर्दो रहेछ होइन त, असिना झरे जस्तो।
आकाश के अरे असिना झरे जस्तो हो।
छैन क्या यहाँनिर।
ओहो, यो त तपाईँहरूलाई कस्तो भइरहेको छ त?
त्यत्रो हामीले केयर गर्दाखेरि पनि सकिएको छैन।
अब साँझ पऱ्यो भनेपछि त एकदम डरपूर्ण हुनु पर्यो।
होइन, डर चाहिँ हामीलाई यस्तो किसिमको डर छ कि त्यहाँ कसैलाई ढुङ्गाले नलागोस् भन्ने डर छ।
हजुर हजुर।
ढुङ्गा हान्ने ओर्ने कर्मसँग हामी लगभग बानी भयौँ जस्तो लाग्छ, प्रतिकार गर्न सक्छौँ कि जस्तो लाग्छ।
ए
भिडन्त क्या,
अब त अदृश्य कुरासँग भिडन्त पर्ने भयो होइन त?
भिडन्त पर्ने भएको छ।
जस्तै तपाईँको पनि त्यो ढोकामा ड्याङ्ग गरेको गरेन?
देख्दै देखिँदैन अनि के गर्नु?
मेरो घरमा त अहिलेसम्म ढोकामा घरमा हान्नु गरेको छैन,
ए भनेपछि यो देखिएको घरतिर पनि गर्छ?
सबैतिर जहीँतिर हो,
गर्छ गर्छ।
ओहो,
टाइमै छुट्याउँदैन।
यो भनेपछि यो के अरे
यहाँ जम्मा कति घरमा गर्छ अरे, भान्छ अरे? ए 5 घरमा।
5 घर छौँ हामी,
पाँच घरमा चाहिँ एकदम
5 घरमा त हानिराखेको छ ढुङ्गा होइन। अब
यो मकै झारी भित्रभित्रबाट त हान्दैन नि?
त्यहाँ छैन, त्यहाँ छैन, हान्दैन। यहाँ हामी बजार जस्तै हुन्छ लगभग मान्छेहरू
ए यो बाटोभरि हुन्छ रातभरि?
हामी यहाँ बस्यौँ भने पछाडिबाट छमछम गरिदिन्छौ।
रातभरि होइन, हाम्रो 9 बजीभन्दा उता हुँदैन, फेरि 9 बजीभन्दा उता हुँदैन, त्यसको निश्चित टाइम छ, 9 बजीभन्दा उता हान्दैन।
हामी 50-60जना बाँधेर हामी चारतिर पर पर बसेर केयर गर्दाखेरि पनि हामीलाई सकिएन।
9 बजीभन्दा उता हान्दैन।
सक्नु भएन। अब के छ, फेरि एकदम एउटा जान्ने धामी ल्याउँदै हुनुहुन्छ भन्ने कुरा छ।
होइन, धामी त ल्याउने कुरा छ, मान्छे पछिको धामी अनुसारको कुरा छ होइन। कहाँसम्म ठिक गर्छ उसले जानेको विद्या अनुसार गर्छ त यो त निश्चित हो, तर ठिक गर्छ गर्दैन त्यो चाहिँ अब थाहा छैन।